Hello, welcome back. I am motivational speaker, life coach, business mentor. तपाईहरुकै साथी विश्वास बडु आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। यो भिडियोमा तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्दछु। तपाईले थम्बनेलमा पढ्नुभयो हैन, पैसाबाट पैसा कसरी कमाउने, पैसाबाट पैसा कसरी दोब्बर बनाउने पनि यसलाई भन्न सकिन्छ। पैसाबाट पैसा कसरी दोब्बर बनाउने, पैसाबाट पैसा कसरी कमाउने, आज यो विषयमा तपाईहरुलाई कुरा गर्दैछु। यो संसारका अधिकांश मान्छेहरू गरिब र मध्यम बनेका कारण यही कुराको जानकारी नभएको कारणले गर्दा नै उनीहरू गरिब र मध्यम बनेका हुन्। जसलाई यो कुराको जानकारी छ उनीहरू धनी छन्, नामी छन्, दामी छन्। आज यो कुरा तपाईहरुलाई सेयर गर्दैछु। सर्वप्रथम एउटा कुरा तपाईहरुलाई भन्छु, हाम्रो स्कुल बाल्यकालदेखि भनौँ न, स्कुलिङदेखि लगेर कलेज, क्याम्पस, घर, परिवार, आफन्त सबैले हामीलाई पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ मात्रै भने, पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ। तर कसैले पनि पैसा कमाउनु भन्दा पनि पैसा बचाउनु ठुलो कुरा हो। पैसा बचाउनुपर्छ, पैसा बचाउनुपर्छ, पैसा बचाउनुपर्छ भन्ने मान्छे कमै भेटिन्छन्, कमै हुन्छन्। मात्र पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ। अब त्यही बचाउनुपर्छ भन्ने सबैले हामीलाई नसिकाएको, नजानाएको, नबताएको र आफैले पनि महसुस नगरेको कारणले गर्दाखेरि कमाएको पैसा पनि धेरै मान्छेले फलुज नराम्रो चिजमा, फलुज चिजमा खर्च गरेको हुन्छ। जस्तो एउटा मान्छे आज यो महिनाको 50,000 कमाउँदैछ ए भन्ने मान्छे, बी भन्ने मान्छे महिनाको 1 लाख कमाउँदैछ। अब ए भन्ने मान्छे पैसा 50 कमाउँछ, 50मा 10,000 खर्च गर्छ, 40 बचाउँछ। यो बी भन्ने मान्छे 1 लाख कमाउँछ, महिनाको 80,000 खर्च गर्छ, 20,000 बचाउँछ भने यो 50,000 कमाउने राम्रो कि 50 कमाएर 40 बचाउने राम्रो कि 1 लाख कमाएर 80 खर्च गरेर 20 बचाउने राम्रो? यो 50 कमाएर 40 बचाउने राम्रो, यही राम्रो हो नि त, हैन? त्यस कारणले गर्दाखेरि कहिले पनि जीवनमा पैसा कमाएर मान्छे धनी बन्दैन क्या। पैसा कमाउनु भन्दा पनि मान्छे पैसा बचाएर धनी बन्छ। र त्योभन्दा पनि ठुलो कुरा, धेरै ठाउँमा हामीले कसैले हामीलाई बताए पनि, सिकाए पनि, भने पनि, आफूले महसुस गऱ्यौँ पनि पैसा बचाउनुपर्छ भनेर पैसा बचायो पनि, पैसा बचाएर पनि कोही संसारमा धनी हुँदैन। यो संसारमा पैसा बचाएर पनि कुनै मान्छे धनी हुँदैन। त्यो मान्छे धनी हुन्छ जो पहिला पैसा कमाउँछ, अनि पैसा बचाउँछ, अनि त्यो बचाएको पैसालाई सही ठाउँमा इन्भेस्ट गर्छ, सही ठाउँमा लगानी गर्छ, त्यही मान्छे नै यो संसारमा धनी मान्छे बन्छ। हो, त्यो भएर पैसा कमाउनु एउटा कुरा हो, पैसा बचाउनु अर्को कुरा हो, बचाएको पैसालाई सही ठाउँमा लगानी गर्नु अर्को कुरा। यी नितान्त भिन्न भिन्न कुराहरू हुन्। आज हामीले यो भिडियोमा सिक्नेछौँ कि पैसा कमाउनु भन्दा पनि बचाउनु ठुलो कुरा हो, बचाउनु भन्दा पनि सही ठाउँमा इन्भेस्ट गर्नु ठुलो कुरा हो, ताकि त्यो बचाएको पैसा सही ठाउँमा इन्भेस्ट गरेर भोलि त्यसले नियमित प्रतिफल दिइराखोस्। खर्च गर्नु पर्दाखेरि कहिले पनि त्यो बचाएको पैसाको ब्याजको ब्याजमा तपाईँ खर्च गर्नुहोस्, रिल्याक्स किसिमले खर्च गर्नुहोस्। कमाएको पैसाको आउने प्रतिफलको प्रतिफलको प्रतिफलबाट तपाईँ जति चाहियो, जस्तो चाहियो, फलुज अलुज अलुज जे खर्च गर्न सक्नुहुन्छ। तर त्यो बचाएको पैसा, सही ठाउँमा इन्भेस्ट गरेको पैसा, त्यसको त्यो पुँजीलाई कहिल्यै पनि खर्च गर्नु हुँदैन। यदि त्यो पुँजीलाई खर्च नगर्ने हो भने मान्छे जीवनमा धनी मान्छे बन्न सक्छ। धनी बन्ने उपाय सिम्पल यही हो। यिनै कुराले मान्छे धनी बन्छन् यो संसारमा। अब पैसा डबल बनाउनको लागि, बचाएको पैसा सही ठाउँमा इन्भेस्ट गर्नको लागि केमा लगानी गर्ने त, कस्तोमा लगानी गर्ने त, कहाँ लगानी गर्ने त भन्ने कुराहरू प्रमुख कुराहरू हुन्छन्। यिनै कुराहरू अब तपाईहरूलाई बताउँछु। कतिपय तपाईँ साथीभाइहरूको, कतिपय यो भिडियो हेर्ने मान्छेहरूको पैसा कहाँ छ होला थाहा छ?
कहाँ छ? बैंकमा छ। बैंकको कुन एकाउन्टमा छ? सेभिङ एकाउन्टमा होइन त? बैंकको सेभिङ एकाउन्टमा तपाईँको पैसा छ। अब सेभिङ एकाउन्टबाट इन्ट्रेस्ट कति पाउनुहुन्छ, ब्याज कति आउँछ? सेभिङ एकाउन्टबाट बढीमा 3%, 4% त्यस्तै होला, 3-4%। अब इन्फ्लुएन्स जो खर्च हुन्छ त्यो भनेको लगभग डबल भइराखेको हुन्छ। आजभन्दा 10 वर्ष पहिले जुन पेट्रोल 1 लिटर 50 रुपियाँमा पाइन्थ्यो भने अहिले डबल गइसकेको छ। अब जुन तपाईँले ब्याङ्कमा राख्नुभएको 1 लाख रुपियाँ छ त्यसको पर्सेन्ट मात्र 3% हो, 3-4% दिन्छ रिटर्न, तर तपाईँको त डबल यहाँ खर्च भइसकेको छ। यानि कि 1 लाख तपाईँसँग तेल हाल्नुहुन्थ्यो त्यति बेला भने अब यो 1 लाखको 2 लाखको तेल हाल्नुपर्ने भइसक्यो, तर तपाईँको त्यो 1 लाख राख्यो भने 50,000 पनि होइन, 15-20 हजार रुपियाँ पाइँदैछ। सोच्नुहोस्, फाइदा छ, त्यहाँबाट सिधै घाटा छ। त्यो भएर सेभिङ एकाउन्टमा कहिल्यै पनि कसैले पनि पैसा राख्नु हुँदैन। सेभिङ एकाउन्टमा पैसा राख्नु भनेको आफूलाई बर्बाद गर्नु हो। त्यो भएर please my dear viewer, my dear friend, जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, जीवनमा भुलेर बिर्सेर पनि तपाईँसँग 10 20 50 हजारै रुपियाँ 5,000 भए पनि त्यो सेभिङ एकाउन्टमा नराख्नु होला, पहिलो कुरा। दोस्रो कुरा ध्यान दिनुपर्ने कुरा, अब सेभिङ एकाउन्टमा नराख्यो भने कहाँ राख्ने त सर, कहाँ लगानी गर्ने त भन्ने कुरा आउँछ होला। पैसा डबल गर्नको लागि, पैसा सही ठाउँमा इन्भेस्ट गर्नको लागि, पैसाले पैसा कमाउनको लागि कहाँ गर्ने भन्ने कुरा पनि आउला। अब कतिपयको दिमागमा जाला बिमा, बिमा गर्यो भने पछाडि बिमामा पैसा जम्मा हुन्छ, डबल पाइन्छ। त्यो बिमाको पैसा पनि, बिमाका पनि विभिन्न कन्डिसनहरू हुन्छन्। कोही केही किसिमको बिमा हुन्छ, कोही केही किसिमको, कोही केही किसिमको बिमा। त्यो बिमाको पनि एउटा मात्रै टर्म एन्ड कन्डिसन भन्ने जुन बिमा छ, भोलि जस्तो मानौँ तपाईँले वर्षको 10,000 रुपियाँ जम्मा गर्नुहुन्छ भने भोलि तपाईँलाई केही भइहाल्यो भने पछाडि त्यो 10,000को हिसाबले वर्षमा जो तपाईँले 1 करोडको बिमा गर्नुभएको छ, तपाईँलाई केही भयो भने पछाडि त्यो बिमाले 1 करोड रुपियाँ तपाईँको फ्यामिलीलाई दिन्छ। यदि केही भएन भने त्यो तपाईँको 10,000 रुपियाँ सधैँको लागि बिमा कम्पनीलाई गयो, उसलाई पुग्यो। अब हेर्नुहोस्, यहाँनिर एउटा बिमा के हुन्छ त, यति वर्ष राख्नुहोस् यसमा र यस पछाडि यति लाख थपेर तपाईँलाई पाउँछ, यति लाख थपेर तपाईँलाई सके डबल हुन्छ, त्यो किसिमले तपाईँलाई भनिराखेका हुन्छन्। त्यो बिमामा लगानी गर्नु पनि पैसा डबल गर्नु होइन, पैसा सेभिङ गर्नु होइन, यानि कि पैसाले पैसा कमाउनु होइन। त्यो भएर बिमाको पनि एउटा मात्र राम्रो कन्डिसन हो, त्यो टर्म कन्डिसन भन्ने हुन्छ, जसको तपाईँलाई यदि भोलि केही भइहालेको खण्डमा उसले, जस्तो तपाईँ महिनाको 1 लाख कमाउनुहुन्थ्यो भने 2 करोडको बिमा गर्नुभयो भने महिनाको 20,000 रुपियाँ तपाईँले जम्मा गर्नुभयो, भोलि केही भयो तपाईँलाई 2 करोड तपाईँको फ्यामिलीलाई आउँछ, होइन भने त्यो 20,000 जान्छ तपाईँको। त्यो बिमा गर्नु उपयुक्त छ। तर जो बिमा तपाईँको वर्षको जस्तो 2 करोडको बिमा गर्नलाई वर्षको 10 लाख जति जम्मा गर्नु पर्ला, 5 लाख जम्मा गर्नु पर्ला। अब त्यो 5 लाख फोकटको जम्मा गरेर त्यसबाट आउने इन्ट्रेस्ट सही ठाउँमा बरु त्योभन्दा फिक्स्ड डिपोजिट एफडीमा लगानी गरिदिनु भयो भने पछाडि त्यसबाट तपाईँले राम्रो इन्कम पाउन सक्नुहुन्छ। त्यो भएर एउटा पहिलो विकल्प एफडी हो। एफडी भनेको जहाँ तपाईँको पैसा सुरक्षित सेफ छ, तपाईँलाई केही टेन्सन छैन, या थोरै होस् या धेरै होस्, केही नभए पनि 6-7% इन्ट्रेस्ट तपाईँले ब्याज पाउनुहुन्छ। एफडी निश्चित समयको लागि, यति समय 3 वर्ष, 5 वर्ष, 10 वर्ष या 1 वर्ष या 6 महिनाको पनि एफडी गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता हेरेर। पहिलो पैसालाई सही ठाउँमा इन्भेस्ट गर्नको लागि, पैसाबाट पैसा कमाउनको लागि पहिलो विकल्प एफडी, फिक्स डिपोजिट। दोस्रो म्युचुअल फन्ड। अब म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्डबाट कसरी पैसा कमाइन्छ, कसरी पैसा डबल हुन्छ, म्युचुअल फन्ड कस्ता किसिमका हुन्छन् भन्ने कुरा अलरेडी म्युचुअल फन्डको बारेमा यो थम्बनेल देख्दै हुनुहुन्छ। हाम्रो च्यानलमा राम्रो भ्युज भएको गएको भिडियो यो म्युचुअल फन्डको बारेमा जान्नको लागि प्लिज यो भिडियोलाई हेर्न नबिर्सनुहोला, यो भिडियो हेर्नुहोला। म्युचुअल फन्डमा धनी बन्नको लागि, पैसा डबल गर्नको लागि, पैसा कमाउनको लागि म्युचुअल फन्ड एउटा राम्रो विकल्प हो। अब के म्युचुअल फन्डमा लगानी गर्दाखेरि घाटा हुँदैन त, जोखिम हुँदैन त? अवश्य हुन्छ, तर एफडीमा भने जोखिम हुँदैन, म्युचुअल फन्डमा जोखिम हुन्छ। अब जोखिम भए पनि तपाईँले एउटामा मात्र होइन, धेरै म्युचुअल फन्डहरूमा जम्मा गर्नुभएको छ भने यताबाट घाटा भए पनि यताबाट फाइदा हुन सक्छ। तर म्युचुअल फन्डमा लगानी गर्दाखेरि चाहिँ तपाईँलाई म्युचुअल फन्डमा तपाईँको जो पैसा 1000, 5000, 10,000, 20, 50 जति पनि छ त्यो पैसा लगानी गर्नको लागि त्यहाँ हाइली एक्सपर्ट टिम बसेको हुन्छ, जसले वर्षौँको त्यसमा अनुभव हुन्छ, कहाँ लगानी गर्ने, कस्तो ठाउँमा लगानी गर्दा पैसा आउँछ भन्ने उनीहरू धेरै सोच विचार गरेर लगानी गर्छन्। त्यो भएर म्युचुअल फन्ड राम्रो विकल्प हुन सक्छ। पहिलो फिक्स्ड डिपोजिट एफडी, दोस्रो म्युचुअल फन्ड, तेस्रो सेयर मार्केट स्टक। अब तपाईहरूलाई सेयर मार्केट स्टकको बारेमा यहाँ जानकारी दिन्छु। सेयर मार्केट पनि पैसालाई राम्रो इन्कम गराउने, पैसा राम्रो कमाउने माध्यम हो, वातावरण हो, डबल गराउने, पैसाले पैसा कमाउने। तर यदि सेयर मार्केटको अध्ययन नगरिकन, सेयर मार्केटको बारेमा नबुझिकन, नपढिकन लगानी गर्नुभयो भने पछाडि सेयर मार्केटले पनि डुबाउँछ है, कयौँ डुबेका छन्। त्यो भएर सेयर मार्केटको आइपिओमा लगानी गर्दा ठिक छ, आइपिओबाट डुब्ने सम्भावना कम हुन्छ, पैसा पनि आउने धेरै सम्भावना हुन्छ। तर सेकेन्डरी मार्केटमा गएर सिधै सेयर किन्नुहुन्छ भने त्यहाँबाट पनि डुब्न सक्ने सम्भावना हुन्छ। बरु म्युचुअल फन्ड, फिक्स्ड डिपोजिट राम्रो एउटा पैसा डबल गर्ने या पैसाबाट पैसा कमाउनको लागि राम्रो उपाय हो। त्यस पछाडि चाहिँ अर्को सेयर मार्केट, अझै त्योभन्दा राम्रो पैसालाई दोब्बर गर्ने, पैसाबाट पैसा कमाउने गोल्डमा इन्भेस्टेड, सुनमा लगानी। यदि गोल्डमा इन्भेस्ट गर्नुहुन्छ भने पछाडि त्यहाँबाट राम्रो प्रफिट पाउन सक्नुहुन्छ। त्यो गोल्ड भनेको सधैँ अब आजबाट फर्केर हिस्ट्री हेर्नुहोस् तपाईँ, 15, 20, 25 वर्ष पहिलेको र अहिले हेर्नुहोस् लाखभन्दा माथि तोला पुगिसकेको छ। गोल्ड आजभन्दा 10 वर्ष अगाडि 15,000मा किन्ने मान्छे 20,000मा किन्ने आज 1 लाखमा बेच्छ। यदि उसले त्यति बेला 50 तोला किनेर राखेको भए पछाडि आज त त्यो 50 लाखको गोल्ड हुने थियो हो। त्यो भएर आज 1 लाखको किनेको गोल्ड अबको 10 वर्ष पछाडि, 15 वर्ष पछाडि त्यही 1.5 लाख 2 लाखमा जान सक्छ। त्यो भएर पनि पैसाबाट पैसा कमाउने, पैसालाई डबल गर्ने गोल्ड पनि एकदम गोल्डमा इन्भेस्ट पनि, सुनमा इन्भेस्ट पनि राम्रो हो। त्यस पछाडि पैसाबाट पैसा कमाउनको लागि प्रपर्टी, जो हाउसिङ, जो रियल इस्टेट छ घर घरेडीमा, त्यो पनि एउटा राम्रो अप्सन मान्न सकिन्छ। विज्ञहरूको भनाइअनुसार यो इन्भेस्टमेन्ट सम्बन्धी नलेज भएका यिनीहरू छन् नि, जहिले पनि यिनीहरूले यो डाइभर्सिफिकेसन भन्छ कि हरेक ठाउँमा विविधता लगानी गर्नुपर्ने हुन्छ। जस्तो बताएकै छन्, तपाईँले 20% म्युचुअल फन्डमा गर्नुहोस्, 20% स्टकमा गर्नुहोस्, 20% गोल्डमा गर्नुहोस्, 20% तपाईँले रियल इस्टेटमा गर्नुहोस्, 20% तपाईँले एफडीमा गर्नुहोस्। 20 पञ्चे 100। Mutual fund, FD, gold, real estate, stock, यी पाँचमा 20% आफ्नो कमाइको लगानी गर्नुहोस् भने एउटाबाट गए पनि अर्कोबाट आउँछ, अर्कोबाट आएको अर्कोबाट आउँछ, अर्को डुबे अर्को आउँछ। त्यो भएर जीवनमा पैसाले पैसा दोब्बर कमाउन सकिन्छ, पैसाले पैसा कमाउँछ, डबल त्रिबल चौबल पनि बनाउँछ। यदि यी चिजहरूमा राम्रो सोच विचार गरेर, हिसाब गरेर सही किसिमले लगानी गर्ने हो, कुनै यस्तो इन्भेस्टरहरूको जो उनीहरूले गरेका क्रियाकलापहरू छन्, जो धनीहरू छन्, जो सफल मान्छेहरू छन्, जो आर्थिक क्षेत्रमा अगाडि बढेका छन्, उनीहरूले कस्तो के के किसिमले यसरी पैसा कमाएका थिए भन्ने कुराहरू जानकारी लिएर बुझेर यदि गर्नुभयो भने पछाडि पैसाले पैसा दोब्बर बनाउँछ, पैसाले पैसा कमाउँछ। अब यी ठाउँमा 20% दरले आफूले कमाएको लगानी लाएर छुट्याउनु होला। तपाईँले पैसाबाट पैसा कमाउन सक्नुहुन्छ, पैसाले पैसा दोब्बर गराउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट तपाईँहरूको साथी विश्वास बडु बिदा हुँदैछ। आगामी दिनमा यस्तै जीवन सम्बन्धी काम लाग्ने मोटिभेटका भिडियोहरू, बिजनेस आइडियाका भिडियोहरू, पैसाले पैसा कसरी कमाउने, सेयर मार्केट के हो, कयौँ यो सेयर मार्केटका 4-5 भिडियोहरू हाम्रो च्यानलमा छन्। म्युचुअल फन्डको भिडियो छ, गोल्डको सुन चाँदीको भिडियो छ, ती मैले भनेका रियल इस्टेट घर जग्गाको अलरेडी च्यानलमा भिडियो छ। यिनीहरूबाट कस्तो हो त, कसरी फाइदा हुन्छ त भन्ने ती भिडियो हेर्नको लागि तपाईँले हेर्नुहोला। यहाँ थम्बनेल देख्दै हुनुहुन्छ सेयर मार्केटको, तपाईँले देख्दै हुनुहुन्छ घर जग्गा कारोबारको, तपाईँले देख्दै हुनुहुन्छ सुन चाँदी बिजनेसको, यी सबै ए टु जेड बताएको छु। त्यहाँबाट राम्रो नलेज ज्ञान लिन सक्नुहुन्छ भन्दै बिदा हुँदैछ तपाईँहरूको साथी विश्वास बढ्यो यो भिडियोबाट। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ मस्त व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आत्मविश्वास कहिले कमी नगर्नुहोस्, बुलन्द बनाउनुहोस्। यो दुनियाँले भरोसा नगरोस्, आफूले आफूलाई भरोसा गर्नुहोस्, आफ्नो सपना मिसन भिजन गोललाई भरोसा गर्नुहोस्। एक दिन नामी र दामी मान्छे बन्नुहोस्, टन्न धन सम्पत्ति इज्जत कमाउनुहोस्, शिखरमा पुग्नुहोस्। मेरो शुभकामना छ। अर्को भिडियोमा भेटौँला। यदि नयाँ हुनुहुन्छ भने यो फ्री भिडियो तपाईँहरूको मोबाइलसम्म पुग्नेछ। यदि तपाईँले सब्सक्राइब लेखेको त्यो रातो बटन दबाएर माथि 3टा।